पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईंको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईंले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईंले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्ट्स मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः सोमबारको श्रृङ्खलामा हामी शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलालाई जोडिरहेका छौँ र आजको श्रृङ्खलालाई अलि पृथक बनाउने अभ्यास हामी गर्दैछौँ। र अहिले यो वर्षको बिस्का जात्रा र नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ र हाम्रो घरआँगनमा बिस्का जात्राको तयारीको रौनकता पनि छाइसकेको छ र भक्तपुर विभिन्न चाडपर्वहरूको एउटा सङ्गम स्थल, अझ भनौँ भक्तपुरको एउटा प्रत्येक टोल टोलहरू, प्रत्येक क्षेत्र जागृत हुने बेला अहिले बिस्का जात्राको क्षेत्र हो, बिस्का जात्राको समय हो र अहिले भक्तपुरको मुटु मानिने तौमडी क्षेत्र बिस्का जात्राको तयारीको रौनकतामा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र यही सेरोफेरोमा रहेर आजको कार्यक्रममा हामी भक्तपुर नगरपालिकाका आदरणीय प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीज्यूले दिनुभएको शुभकामना सन्देशलाई आजको यो बसाइमा हामी जोड्ने नै छौँ। र विशेष गरी भक्तपुर नगरपालिकाले बिस्का जात्रा, यो वर्षको बिस्का जात्रालाई शान्तिपूर्ण, मर्यादित र सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न गर्नका लागि गर्दै आइरहेका प्रयासका विषयमा पनि विगतका बसाइमा हामीले कुराकानी जोडी नै रह्यौँ। र सँगसँगै भक्तपुर नगरपालिकाले यो सञ्चालन गरेको रेडियो कार्यक्रम ख्वप सः सँगसँगै अन्य थुप्रै माध्यमहरू मार्फत भक्तपुरका जनताहरू र आम रूपमा यो जात्रा हेर्न आउनुहुने जनताहरूमा पनि अपिल गरिरहेको अवस्था पनि छ। र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप टेलिभिजन मार्फत पनि भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न गतिविधि तपाईंसम्म पुर्याइरहेको छ र त्यो कार्यक्रममा र त्यसमार्फत दिइरहेका सन्देशहरू मार्फत पनि तपाईंहरूले हामीलाई आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र सँगसँगै अन्य विभिन्न भक्तपुर मासिकका कुरा पनि हामीले योभन्दा अगाडिका बसाइमा जोड्यौँ। पाक्षिक रूपमा 15 दिनको एकचोटि प्रकाशित हुने नेपाल भाषाको पत्रिका ख्वपपौ पनि छ र विभिन्न माध्यमहरू मार्फत भक्तपुर नगरपालिकाले आफ्ना गतिविधि र जनतामा सुसूचित गर्नुपर्ने विभिन्न सूचनाहरू पुर्याइरहेको छ। र आम रूपमा भक्तपुर नगरपालिकाले गरिरहेका यी विषयवस्तुमा बारे पनि हामीले यो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको यो तीनवटै कार्यक्रमहरूमा हरेक हप्ता 3 दिन प्रसारण भइरहेका कार्यक्रमहरूमा पनि हामीले जोडिरहेका छौँ। र अहिले बिस्का जात्राको रौनकता छाइरहेको छ। बिस्का जात्रा सुरु हुने तर्खरमा नै छ र विशेष गरी बिस्का जात्रालाई विभिन्न नामले पनि चिनिन्छ, जस्तै बिस्का र बिस्केट, बिस्याट जात्रा भनेर पनि भनिएको छ, विश्वध्वज जात्रा पनि भनिएको छ, वीरध्वज जात्रा, बिस्क्याट जात्रा र यसलाई वैशाख वा मेष सङ्क्रान्ति जात्रा पनि भनिएको छ, ख्वप जात्राको नामले पनि चिनिन्छ। र यसको प्रमुख जात्रा भनेपछि भैरव नाथको रथ तान्ने जात्रालाई अझ विशेष महत्त्वको दृष्टिले हेरिन्छ। र यसको इतिहास हेर्ने हो भने धेरै पुरानो, परापूर्व कालदेखि नै यो भैरवनाथलाई जोड्दै आएको र यसमा तान्त्रिक र धार्मिक थुप्रै इतिहासहरू पनि जोडिएर आएका कुराहरू पनि हामीले थाहा पाएका छौँ र अन्य धेरै किंवदन्तीहरू पनि छन्। यद्यपि त्यस्ता किंवदन्तीमा कुनै वैज्ञानिकता नभए तापनि कहीँ कतै मानव जीवन तात्कालीन मानिसको जीवनयापनसँग जोडिएका कुराहरू पनि यसमा जोडिएको छ। र त्योसँगै बिस्का जात्रामा भैरवनाथ मात्र होइन, ल्योसिन्द्यो सँगसँगै प्रत्येक टोलका देवदेवीहरू जागृत हुने एउटा समयको रूपमा पनि हामीले बिस्का जात्रालाई जोडिरहेका छौँ। र प्रत्येक टोलमा हुने सांस्कृतिक रूपमा परम्परागत रूपमा चलिरहेका विभिन्न किसिमका भजन मण्डलीहरू र बाजा खलहरू र अन्य विभिन्न स्थानीय रूपमा सञ्चालित टिम क्लबहरूको एउटा सौहार्दपूर्ण वातावरणमा सानातिना जात्राहरू अझ रौनकताका साथ अगाडि बढ्ने यो एउटा सम्पूर्ण रूपमा ठुलो जात्राको रूपमा हामीले बिस्का जात्रालाई लिनेछौँ। त्यसैले पनि यसलाई च्याचा घुनु अर्थात् 8 रात 9 दिनसम्म हुने जात्रा एउटा लामो जात्राको रूपमा पनि हामीले व्याख्या गरिरहेका छौँ। र ख्वपसको गएका बसाइमा पनि हामीले विभिन्न प्रबन्धमा विभिन्न व्यक्तिहरूसँगको कुराकानीमा पनि हामीले ख्वप सहको यो कुराकानीमा बिस्का जात्राको महत्त्वका विषयमा, बिस्का जात्राको सांस्कृतिक र ऐतिहासिक पाटोका विषयमा हामीले कुराकानी जोडिरहेका छौँ। र यही सन्दर्भमा बिस्का जात्रालाई एउटा भक्तपुरको मात्र जात्रा होइन, यो नेपालकै अझ भनौँ विश्व प्रसिद्ध जात्राको रूपमा हामीले लिइरहेका छौँ, किनकि विश्वका धेरै ठाउँबाट यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिने जात्राको रूपमा लिएका छौँ। त्यसैले यो एउटा भक्तपुरको गौरवको जात्रा हो, गौरव भक्तपुरको अनुशासनको जात्रा हो, भक्तपुरवासीको अनुशासनको जात्रा हो। एउटा संस्कृति संरक्षण सँगसँगै हाम्रो परम्परालाई कसरी जोगाइरहेका छौँ र नयाँ पुस्ताले यसलाई कसरी ग्रहण गरिरहेको छ भन्ने विषयमा पनि यसमा जोड दिने जात्राको रूपमा लिएका छौँ। त्यसैले पनि भक्तपुर नगरपालिका सँगसँगै गुठी संस्थान, विभिन्न किसिमका यो स्थानीय टिम क्लबहरूले पनि यो जात्रालाई अझ सौहार्दपूर्ण ढङ्गबाट, मर्यादित शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्नका लागि विभिन्न अभ्यासहरू गरिँदै आएको छ र स्थानीय रूपमा विभिन्न कार्यक्रमहरू, भेलाहरू र त्यसलाई अगाडि बढाउनको लागि गर्नुपर्ने प्रक्रियाका विषयमा पनि अगाडि बढेको हामी जोड्न सक्छौँ। र आजको यो विशेष बसाइमा, सोमबारको बसाइमा हामीले यही सेरोफेरोमा रहेर भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूले बिस्का जात्रा र नयाँ वर्ष 2083 को सेरोफेरोमा सन्दर्भमा रहेर उहाँले दिनुभएको शुभकामना सन्देश कार्यक्रमको सुरुको बसाइमा।
नयाँ वर्ष 2083 सँगै बिस्का जात्रा सुरु हुँदैछ। यो बिस्का जात्रामा धेरै मानिसहरूले रमाइलोको निम्ति अथवा भनौँ त्यहाँको दृश्य हेर्नको निम्ति आउने गर्छन्। भैलख थाँ बिज्यायो को बिज्यायो मात्रै नभई हाम्रो लिङ्ग उभ्याउने ढाल्ने मात्रै नभई ती प्रमुख आकर्षणहरू हुन् भने हाम्रो टोल टोलमा विभिन्न खालका जात्राहरू हुने गर्छन्। ब्रह्माणीको जात्रा, माहेश्वरीको जात्रा, बाराही जात्रा, इन्द्रायणी जात्रा, सोमा गणेश जात्रा, 8 रात 9 दिनसम्म यो जात्रा चल्ने गर्छ। त्यसैले यो जात्रालाई शान्तिपूर्ण र सभ्य तरिकाले सम्पन्न गर्नु तपाईँ हामी सबैको जिम्मेवारी र कर्तव्य हो। बिस्का जात्रा मनाउनको निम्ति देश विदेशका विभिन्न ठाउँहरूमा गएर काम गरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि फर्कने गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। र यो हिसाबले हजारौँ र लाखौँको सङ्ख्यामा भक्तपुरको यो मौलिक जात्रालाई हेर्नको निम्ति भक्तपुर पुग्ने गर्नुहुन्छ। त्यसकारण त्यो जात्रा हाम्रो भक्तपुरमा हुने भए पनि यो एक प्रकारको राष्ट्रिय स्तरको जात्रा हो र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले देखाउने जात्रा हो। यसमा सानातिना मात्रै कमी कमजोरी हुन गयो भने अरूले हामीलाई अर्कै नजरले हेर्नेछ। त्यसैले यसलाई विश्वलाई नै अत्यन्त राम्रो जात्राको रूपमा देखाउने हामी सबैले प्रयास गर्नु जरुरी छ। त्यो अवधिमा मादक पदार्थ सेवन गरी जथाभावी नहिँड्नको निम्ति सम्पूर्ण नगरवासी र विभिन्न जिल्लाबाट पाल्नुभएका जनतामा पनि आग्रह गर्न चाहन्छु। यो जात्रा हामी सबैको साझा जात्रा भएको कारणले गर्दा यहाँका युवाहरू अत्यन्त सक्रियतापूर्वक लाग्नुहुने हामीले विश्वास गरेका छौँ।
समयमा भैरवनाथको रथ ताने, समयमै द्यः थाते लाकेगु गर्ने, द्यः क्वं बिज्याइगु, द्यः थाहां बिज्याइगुको काममा पनि हामी सबै मिलेर गर्नु आवश्यक छ। युवा साथीहरूलाई समयमै काम गर्नको निम्ति सहयोग गरिदिनु हुन र संसारभरि हामीले गरेका जात्रा अत्यन्त राम्रो छ भनी देखाउनको निम्ति यहाँहरूमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अहिले यो प्रविधिको समय हो। यो प्रविधिले गर्दा संसारका कुना काप्चामा बसेका मान्छेहरूले पनि प्रत्यक्ष हेर्न पाउनेछन्। त्यसकारण यो हाम्रो जात्रालाई व्यवस्थित रूपमा गर्नको निम्ति यहाँ थुप्रै टिम, क्लब, वाचनालय, पुस्तकालय, अनेक अनेक सङ्घ संस्थाहरू छन्। ती सबै सङ्घ संस्थाहरूले सहयोग गर्नु हुन पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै भक्तपुर नगरपालिकाभित्र हुने यो जात्रा सम्पन्न गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति नगरपालिकाकै अगुवाईमा जिल्ला प्रशासन कार्यालय, रेड क्रस, गुठी संस्थान, अस्पतालका प्रतिनिधिहरू, खानेपानी संस्थान, विद्युत प्राधिकरण, टेलिकमका प्रतिनिधिहरूको बैठक पनि बसिसकेका छौँ। त्यो बैठकले विद्युतले त्यो अवधिमा कुनै किसिमको विद्युतमा कमी हुन नदिने, खानेपानीको अभाव नदिन खानेपानी प्राधिकरणले, शान्ति सुरक्षाको जिम्मेवारी लिएका जिल्ला प्रशासन कार्यालय, प्रहरी नगरीय प्रहरी कार्यालय, समयमै जात्रा सुरु र सम्पन्न गर्न गुठी संस्थानले र अन्य सबै समन्वय गर्ने जिम्मेवारी नगरपालिकाले गर्ने निर्णय पनि भइसकेको छ। त्यसकारण सबैले आफ्नो जिम्मेवारी पुरा गरेको खण्डमा विगतका दिनहरूमा भन्दा अझ यो वर्ष बिस्का जात्रा अत्यन्त सभ्य तरिकाले सम्पन्न हुने हामीले आशा गरेका छौँ। यो जात्रा अवधिभर पुरै नगर अरू बेलाभन्दा सफा राख्न आवश्यक छ। हजारौँ मानिसहरू आउने बेलामा तुलनात्मक रूपमा फोहोर हुने भएको हुँदा सम्पूर्ण सफाई कर्मचारीहरू सक्रियताका साथ लाग्ने हामीले अपेक्षा गरेका छौँ। हामीले कर्मचारीहरूलाई बैठक राखेर पनि यो कुराहरू भनिसकेका छौँ, निर्देशन दिइसकेका छौँ। कर्मचारीहरूले मात्रै सफाइ गर्दा पनि पुग्दैन। त्यसकारण युवा साथीहरू, टिम क्लबमा रहेर सक्रियतापूर्वक लागिरहनुभएका साथीहरू, विभिन्न सङ्घ संस्थामा कार्यरत साथीहरूले पनि आफ्नो ठाउँमा सरसफाइ गरेर भक्तपुरलाई सफा सुन्दर नगरको रूपमा संसारलाई देखाउने यो अवसर पनि हो। यसमा पनि सक्रिय हुन आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, अहिले धेरै घटनाहरू हुन सक्ने सम्भावना भएको हुँदा त्यतिखेर स्वास्थ्यकर्मी साथीहरू पनि सक्रियतापूर्वक लाग्नुपर्ने आवश्यकता छ। हुन त हामीले हस्पिटलका साथीहरूलाई भनिसकेका छौँ, टोल टोलमा हामीले स्वास्थ्य स्वयंसेविकाहरू राख्ने बन्दोबस्त गरेका छौँ। ती साथीहरूको निम्ति पनि कुनै पनि बेला केही घटना घट्यो भने तत्काल उपचार, तत्काल व्यवस्था गर्नको निम्ति आग्रह गर्न चाहन्छु। केही समय अगाडि बसेको बैठकले 2082 साल चैत्र 27 गते सबै सरोकारवालाहरू, जिल्ला प्रशासन कार्यालय लगायत सुरक्षा निकायका सदस्यहरू, त्यसै गरिकन अन्य सरोकारवाला सङ्घ संस्थाहरूको सहभागितामा यहाँका दाफा भजन, सांस्कृतिक समूहहरू, टिम क्लबहरूको सहभागितामा एउटा शुभकामना र्याली गर्ने पनि निर्णय गरिसकेका छौँ। त्यो शुभकामना र्यालीमा पनि यहाँहरू सबैको उपस्थितिको निम्ति म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। यो नयाँ वर्ष 2083 र बिस्का जात्राको सम्पूर्ण जनतामा म नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबारको बसाइ। सोमबारको बसाइमा आज हामी बिस्का जात्राको सेरोफेरोमा रहेर बिस्का जात्रालाई शान्तिपूर्ण, मर्यादित र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि गरिरहेका अभ्यास र भक्तपुर नगरपालिकाले यसमा गरिरहेको एउटा सम्बन्ध र विभिन्न क्षेत्रसँग, विभिन्न प्रशासनिक कुरादेखि लिएर गुठी संस्थान र अन्य विभिन्न सङ्घ संस्थासँग समन्वय गरिरहेका विषयमा हामीले कुराकानी गरिरहेका छौँ र भर्खरै तपाईँले सुनिहाल्नुभयो भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिजीले दिनुभएको शुभकामना सन्देश। कार्यक्रमको सुरुवातमै हामीले जोडेका थियौँ भक्तपुर नगरपालिका सँगसँगै भक्तपुरको एउटा फरक खालको, पृथक खालको जात्रा हो बिस्काः जात्रा। र हुन त भक्तपुरमा मात्र होइन, यो काठमाडौँ उपत्यका सँगसँगै नेवार समुदाय भएको नेपालभरिका विभिन्न क्षेत्रमा बिस्काः जात्रालाई आफ्नै ढङ्गबाट, फरक फरक ढङ्गबाट मनाइन्छ र काठमाडौँ उपत्यकामै टोल टोलमा विभिन्न बस्तीहरूमा यसलाई आफ्नै ढङ्गबाट मनाउँदै आइरहेको विगतको अभ्यास पनि छ। यो वर्ष पनि हामी ती अभ्यासहरू देख्ने नै छौँ र भक्तपुरलाई पृथक यस कारणले पनि मानियो कि बिस्काः जात्राको यो अवधिमा, विशेष गरी 8 रात 9 दिनको यो अवधिमा जति पनि जात्राहरू मनाइन्छ ती सम्पूर्ण जात्राहरूमा विभिन्न टोलहरू नै जागृत हुने समय, सँगसँगै विगतको परम्परागत अभ्यासदेखि नै भैरवनाथको जात्रा सँगसँगै ल्यसिन्ज्यो उठाउने र ढाल्ने जात्रामा भक्तपुर नगरभित्रकै विभिन्न जात जाति, अझ भनौँ नेवार समुदायभित्र पनि हामीलाई थाहा छ जात व्यवस्था थियो र त्यसलाई एउटा श्रम विभाजनको पाटोबाट पनि हेरियो होला। र यो बिस्काः जात्राको विभिन्न चरणमा विभिन्न जात जातिको आफ्नै महत्त्व हुने गर्दछ। र किसान समुदायदेखि लिएर मानन्धर समुदाय, त्यसपछि पुजारी र अन्य विभिन्न समुदाय, विशेष गरी यो तलेजु क्षेत्रसँग सम्बन्धित जोडेर र तालाको, लेसिङखेल क्षेत्रका विभिन्न समुदायहरूको प्रत्यक्ष रूपमा उहाँहरूको आफ्नै किसिमको महत्त्व र जिम्मेवारी रहँदो रहेछ। त्यो आधारमा पनि बिस्काः जात्रालाई एउटा निश्चित समुदायको मात्र होइन कि विभिन्न समुदायको एउटा समग्र जात्राको रूपमा हामीले व्याख्या गरिरहेका छौँ। र यो नयाँ वर्षको एउटा सुरुवात पनि हो र नयाँ वर्षलाई एउटा उत्सवमय बनाउनको लागि बिस्काः जात्रा सुरुवात भएको देखिन्छ। र यो वैशाख सङ्क्रान्तिलाई मेष सङ्क्रान्ति पनि भनिन्छ र त्यहाँबाट एउटा नयाँ वर्ष सुरु भएको उपलक्ष्यमा पनि बिस्काः जात्रा मनाइएको भन्ने हामीले विभिन्न लेखहरूमा र विभिन्न पुस्तकहरूमा प्रकाशित कुराबाट पनि हामी यो जान्न सक्छौँ। र 5 गतेसम्म अर्थात् वैशाखको 5 गतेसम्म मनाइने यो जात्रा टोल टोलमा विभिन्न खट जात्राहरू, देवदेवीका खट जात्राहरू मनाएर सम्पन्न गरिन्छ। त्यो आधारमा पनि भक्तपुरको बिस्काः जात्रालाई एउटा गौरवमय जात्राको रूपमा लिन सकिन्छ। र योसँगै जोडिएका अन्य विविध पक्षहरू, विशेषतः तात्कालीन बेला यसलाई कुन रूपमा कुन जनजीवनबाट मनाइयो भन्ने पनि एउटा सन्दर्भ हुनसक्छ। र पछिल्लो समय अहिले वैज्ञानिक युग भएको हिसाबले र प्रविधिको युग छ र अहिलेको प्रविधिको युगमा पनि भैरवनाथको रथ एउटा गुडाउने पाङ्रा राखिएर गुडाउनुको अर्थ कतिको रहन्छ र त्यो बेला कुन आधारमा सोचेर कस्तो आधारमा त्यसलाई अगाडि बढाइयो र अहिलेको सन्दर्भमा त्यसलाई व्याख्या विश्लेषण अनुसन्धान गर्ने हो भने कतिको परिपक्व छ छैन भन्ने विषयमा पनि एउटा नयाँ अनुसन्धान हुन सक्ने कुरा पनि हामी जोडिरहेका छौँ। र यसै सन्दर्भमा भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीजीले दिनुभएको यो शुभकामना सन्देश कार्यक्रमको अर्को प्रस्तुतिमा।
भक्तपुर नगरपालिका एउटा सबैभन्दा पुरानो नगरपालिका मध्येमा परेको नगरपालिका हो र यसमा यो चाहिँ देशकै सबैभन्दा सानो नगरपालिका, जसको क्षेत्रफल 6.99 किलोमिटर मात्रै, वर्ग किलोमिटर मात्रै रहेको छ। र यो चाहिँ सानो भइकन पनि देशकै एउटा महत्त्वपूर्ण नगरपालिका अथवा एउटा सम्पदाले भरिपूर्ण सांस्कृतिक नगरपालिकाको रूपमा पनि चिनिन्छ। यो विश्व सम्पदा क्षेत्र मध्येमा पर्ने एउटा नगरपालिका हो। अब आउँदै गरेको यो बिस्काः जात्रा जुन एउटा विशिष्टीकृत जात्रा भन्न रुचाउँछु म, देशभरिको, हामी भक्तपुरकोले मात्रै मनाउने जात्रा होइन, यो देशभरिको आन्तरिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय पर्यटकहरू आएर हेर्न आउँदाखेरि एउटा राम्रो मेसेज दिने खालको जात्रा हुनुपर्छ, एउटा उत्कृष्ट जात्रा हो। त्यो उत्कृष्टतालाई हामी नगरवासीहरूले कायम राख्नुपर्छ भन्ने सोचका साथ हामी लागिरहेका छौँ। र मैले अघि पनि भने, मेरो आफ्नो प्राविधिक विषय भएको कारणले गर्दाखेरि र म उपप्रमुख भइरहँदाखेरि, म उपप्रमुख भइसकेपछि मैले नजिकबाट यो जात्रालाई निहाल्ने अवसर पाएँ र हरेक वर्ष निहाल्दै गर्दाखेरि मैले मेरो आफ्नो विषयसँग, आफ्नो पढाइसँग जोड्दै जाँदाखेरि यो एउटा त एकदमै प्रविधिलाई उजागर गर्ने, एउटा डिस्प्ले गर्ने जात्राको रूपमा मैले लिएँ। यसमा एउटा मात्रै जात्रा छैन, तीनटा जात्रा मिसिएर यो 8 रात 9 दिनको जात्रा हो। 27 गते, धेरैजसो 27 गते पर्न आउँछ। 27 गते रथ तान्ने, बिस्का भैलख तान्ने भन्छ। त्यो रथ भनेको तान्ने मात्रै होइन, हैन? कोही कोहीले भन्नेहरू होलान्, क्रेनले तानेर ठ्याक्क ठाउँमा राखे त भइहाल्छ भने, त्यो होइन। त्यहाँ यहाँको समाजले त्यसलाई कसरी रमाइलो गरेर तान्ने, त्यो तान्ने मात्रै नभएर त्यो एउटा इन्जिनियरिङ, यसमा मैले पाँच किसिमको इन्जिनियरिङसँग जोडेर हेरेको छु र मलाई लाग्छ यो कतै पब्लिस भएको भन्दा पनि यो मेरो अब्जर्भेसन भनौँ न। पहिलो इन्जिनियरिङ भनेको एउटा वास्तुकलाको इन्जिनियरिङ अर्थात् आर्किटेक्चर, मन्दिर, पुरै मन्दिर, ठुलो मन्दिरलाई नै पाङ्रामा राख्ने र त्यसको स्वरूप अत्यन्तै सुन्दर छ। यहाँहरूले हेर्न आउन सक्नुहुन्छ, यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र त्यो मन्दिरलाई रथमा राखेर त्यो एउटै मन्दिर जस्तै ठुलो स्केल भन्छौँ हामीले, नाप जहाँ सबै ठुलो मान्छे छिर्न मिल्ने त्यो रथ कमै जात्राहरूमा हामीले देख्न पाउँछौँ। त्यस्तै गरेर अर्को दोस्रो इन्जिनियरिङ भनेको स्ट्रक्चरल इन्जिनियरिङ। त्यो रथ तान्दाखेरि यति धेरै मान्छेहरूले तान्छन् तर भत्किँदैन। त्यो किन त भन्दाखेरि हाम्रो नेपालीहरूको अथवा विशेष गरेर अझ नेवारहरूको चाहिँ निर्माण विधि आफ्नै छ, हैन, निर्माण प्रविधि आफ्नै छ। हो, त्यो निर्माण प्रविधि भनेको हाम्रो लोकल टेक्नोलोजीमा चुकुलहरू हुन्छ। त्यो चुकुलहरूबाट चाहिँ त्यो बलियो गरेर बनाइरहेको हुन्छ। त्यही भएर यो स्ट्रक्चरल इन्जिनियरिङ पनि हो है भन्ने मेरो मनमा आयो। र अर्को भनेको अर्थक्वेक इन्जिनियरिङ अर्थात् भूकम्पीय इन्जिनियरिङ। त्यो भनेको के भन्दाखेरि दुईतिरबाट रथ यति धेरै मान्छेले तान्छ, सायद 1000 जना पनि पुग्छ होला अथवा नाघ्छ होला दुईतिरबाट तान्दाखेरि। त्यो तान्दाखेरिको रथमा कति म्याग्निट्युडको अर्थात् हामीले सरल भाषामा रेक्टरको पनि भन्छौँ, त्यो भन्नै नसकिने अवस्था छ, हैन। भनेपछि त्यस्तो तान्दाखेरि पनि त्यो यति बलियो भएर बस्ने रथ, स्ट्रक्चरल इन्जिनियरिङ, हैन, र त्यो स्वरूप र त्यो बनावट सबै हेर्दाखेरि त्यो आर्किटेक्चर। र अर्को चौथो इन्जिनियरिङ भनेको हाम्रो बाटोहरू साँघुरा छन् भन्छौँ हामीले। हाम्रो अब गाडी एउटा घुमाउन पनि नमिल्ने, एम्बुलेन्स ल्याउन पनि नमिल्ने भन्छ। हामीले त्यत्रो रथ, त्यो रथलाई हजारौँ हजार मान्छेहरूले तान्दाखेरि त्यो गल्लीमा, बाटोमा, चोकमा घुमाउने त्यो काम गरिरहेको हुन्छ। भनेपछि ट्राफिक इन्जिनियरिङमा त्यो कुराहरू सिकाउने भएको कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ ट्राफिक इन्जिनियरिङसँग जोडेँ। र त्यो अर्को पाँचौँ इन्जिनियरिङ भनेको सामाजिक इन्जिनियरिङ अथवा समाजले सञ्चालन गर्ने जात्रा हो त्यो। कसैले कोही एक नगरपालिका अथवा गुठीले यसो गर उसो गर भनेर हुने जात्रा होइन त्यो। आफ्नो आफ्नो गुठी छ, आफ्नो आफ्नो थर, आफ्नो आफ्नो निकायहरू छ, सबैजनाले आफ्नो समयमा ठ्याक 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 मिलाएर मनाउने, पूजा गर्नेदेखि लिएर सबै कामहरू, पूजा, बलि चढाउनेदेखि सबै कामहरू चाहिँ यो जात्रामा एक दिनमा हुन्छ। त्यस्तै गरेर अनि रथ तान्दाखेरि घुमाउने, यसरी अब पहिलो दिनमा चाहिँ क्वाँ बिज्याओ भनेर रथलाई तलतिर हाम्रो लक्ष्मी नरसिंह मन्दिर भएको ठाउँबाट तल लैजान्छ र 29 गते, 30 गते, यो वर्ष 30 गते छ, 30 गते चाहिँ यसिङ खेलमा लगेर त्यहाँ चाहिँ हाम्रो ल्यसिं उठाउने बेलामा त्यहाँ जात्रा अर्को हुन्छ। फेरि त्यो अर्कै पर्व छ। फेरि ल्यसिं उठाउने भनेको एउटा ठुलो काठ, 50 हातको काठ यसिं गुइँ भन्ने यहाँ सुडालमा छ के अरे, त्यहाँबाट ल्याउने होइन। त्यो पनि जुनसुकै हामीले हेरेर ल्याउने होइन कि बोकाले त्यहाँ पर्साउँदाखेरि त्यहाँ छुने जुन रुख छ त्यो रुखलाई चाहिँ काटेर यहाँ यसिं उठाउने काम हुन्छ। र यसिं उठाउने भनेको त्यत्तिकै काठको एउटा अथवा रुख एउटा उठाउने ठडाउने होइन, त्यसमा चाहिँ हात राखेको हुन्छ। त्यो भनेको पनि एउटा विज्ञान छ, एउटा गणित छ अथवा हाम्रो सौर्यमण्डलसँग जोडेको विज्ञान पनि रहेको छ। किनभने त्यो हात दुईटा यसरी बाहिर फिजाएर ठडाएको हुन्छ, त्यो ठडाउने पनि आफ्नै टेक्निक हुन्छ। त्यो आफ्नै गुठीले, त्यो एउटा गुठीले गरिरहेको हुन्छ अथवा त्यहाँको एउटा सानो भनौँ न कम्युनिटीले गरिरहेको हुन्छ। र त्यो गर्दाखेरि दिउँसो 12 बजे माथि घाम, सूर्य माथि आउँदाखेरि भुइँमा छाया नपर्ने हुन्छ भनेर गणितज्ञहरूले भनिराख्नु भएको छ। र त्यो अहिले अलिकति हाम्रो क्यालेन्डरमा अथवा हाम्रो यो तिथि मितिले गर्दाखेरि अलिकति सिफ्ट भएको छ, त्यसलाई मिलाउनु पर्ने भन्ने पनि कुरा आइरहेको छ। हेरौँ हामीले त्यसलाई कसरी अगाडि बढ्न सक्छ। अब हाम्रो अहिले विज्ञानमा, म्याथमेटिक्समा अलि अझ विज्ञहरू उत्पादन गर्नुपर्ने जरुरी छ। त्यसैको लागि भक्तपुर नगरपालिकाले हामीले research based education, research based स्टडिजहरू को लागि, रिसर्चको लागि हामीले बजेट नै छुट्याएका छौँ, ताकि त्यस्ता गणितज्ञ अथवा विज्ञानसँग अथवा इन्जिनियरिङ भएका विशिष्टकृत व्यक्तित्वहरू अथवा साइन्टिस्टहरू हामीले उत्पादन गर्न सक्यौँ भने यसलाई पनि हामीले अझ रिसर्च बेसमा जान सक्छौँ भन्ने हाम्रो सोच हो। त्यसैले यो जात्रालाई सबैजनाले मिलेर मनाउँ। त्यसै गरेर अब अन्तिम बिचमा फेरि सानो सानो आफ्नो आफ्नो टोल टोलको जात्रा हुन्छ, आफ्नो टोलको देउतालाई बाहिर ल्याएर पूजा गरेर मनाइने जात्रा फेरि आफ्नो त्यो छुट्टै छ, त्यसको महत्त्व छुट्टै छ। र अर्को अन्तिममा 5 गते अहिले भर्खर ल्याउँसी उठाउने र उ गर्ने भनेको 30 गते उठाउँछ, 1 गते ढाल्छ हैन। त्यसपछि फेरि 5 गते चाहिँ 4 गते देव सगौँ बियो भनेर सगुन दिने, देउताहरू सबैलाई आफ्नो टोलको देउतालाई चाहिँ सगुन दिने काम हुन्छ भने अर्को चाहिँ 5 गते चाहिँ फेरि रथलाई पहिला जुन ठाउँमा हो अथवा टौमडीमा ल्याउने, त्यो दिनलाई द्यः थां बिज्यायो भन्ने भनिँदो रहेछ। यसरी हामीले एउटा समग्रमा हाम्रो भनौँ न कथा, मिथ्स भन्छन् होइन, हाम्रा पुर्खाले पूर्वजहरूले हामीलाई छोड्दै आएको कथा, नाग नागिनको कथाहरू त छँदैछ, त्यसमा पनि जोडेर हामीले यसरी प्रविधि विज्ञान कसरी जान सकिन्छ भनेर नयाँ पुस्तालाई हामीले दिन सकेको खण्डमा उहाँहरूले पनि अझ त्यसमा अरू अरू नयाँ नयाँ कुराहरू पनि ल्याउने छन् भन्ने हाम्रो विश्वास हो। र यस्तो राम्रो, यस्तो अत्यन्तै विशेष जात्रा, विशिष्टीकृत जात्रा भन्न रुचाउँछु म, किनभने यसमा ट्राफिक इन्जिनियरिङको कुरा गर्दै गर्दाखेरि मैले पाटनको पनि जात्रा हेरेको छु, किनभने म त्यहीँ जन्मेको हुर्केको, त्यहीँबाट मैले जात्रा हेरेको थिएँ र त्यहाँको जात्राको बारेमा मैले आफ्नो रिसर्चमा पनि, थेसिसमा पनि गरेको थिएँ। त्यसले गर्दाखेरि मलाई सहज पनि भयो। र पाटनको जात्रा र काठमाडौँको मच्छिन्द्रनाथको, दुवै मच्छिन्द्रनाथको जात्रा चाहिँ वान वे ट्राफिक हुन्छ, तर यहाँ चाहिँ वान वे हुँदैन, घुमाएर फेरि ल्याउँछ। त्यसैले यो एउटा विशिष्टीकृत जात्रा हो भनेर भन्न चाहन्छु र यसलाई मनन गरेर सम्पूर्ण नगरवासीहरू, देशवासीहरूले चाहिँ यसलाई बुझेर हेरिदिनु होला, रमाइलो गरिदिनु होला र यहाँहरूलाई यस वर्षको बिस्काः जात्राको अवसरमा यहाँहरूको सुस्वास्थ्य कामना पनि गर्न चाहन्छु। त्यसै गरेर नयाँ वर्ष 2083 आउँदै गरेको छ, आउँदै गरेको 83 साल सबैजनाको लागि राम्रो होस्, खुसी होस्, सबैजनाको सुस्वास्थ्यको कामना गर्दै मेरो आफ्नो यहाँ भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
श्रोताबिन, यहाँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको सोमबारको श्रृङ्खला। सोमबारको श्रृङ्खला हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म यसरी नै भक्तपुर एफएमको रेडियो तरङ्ग मार्फत तपाईँले सुन्न सक्नुहुनेछ। र भक्तपुर नगरपालिकाका अन्य दुईवटा रेडियो कार्यक्रम पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म 1 घण्टाको कार्यक्रम समसामयिक विषयमा तयार हुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला प्रसारण भइरहेको छ। र यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले बिस्काः जात्राको सेरोफेरो र नयाँ वर्षको यो पूर्व सन्ध्यामा रहेर शुभकामना व्यक्त गर्यौँ र शुभकामना सन्देश स्वरूप भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीज्यूबाट हामीले शुभकामना सन्देश सुनिहाल्यौँ।
तपाईलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी वा हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।